वैदेशिक रोजगार व्यवसाय मार्फत बेरोजगार युवाहरूलाई गुणस्तरीय रोजगारी दिलाउने र यस क्षेत्रमा आफ्नो विशेष पहिचान बनाउने उद्देश्यका साथ नयाँ man power company Halesi employment service प्राली सञ्चालनमा आएको छ। राजधानीको गौशाला पिङ्गला स्थानमा रहेको हलेसी इम्प्लोइमेन्ट सर्भिसको वैदिक विधिपूर्वक पूजाआजा गरी सञ्चालन शुभारम्भ गरिएको हो। हलेसी इम्प्लोइमेन्टका प्रमुख सञ्चालक युवा व्यवसायी कर्ण कटुवाल हुनुहुन्छ। नेपालको वैदेशिक रोजगार क्षेत्रमा ख्याति कमाएको ब्लू स्काई इन्टरनेसनलमा एक दशकभन्दा लामो समय अनुभव सँगाल्नु भएका कटुवाल सोही अनुभवलाई विश्वासमा लिएर नयाँ म्यान पावरको थालनी गरेको बताउनुहुन्छ।
हामीले योभन्दा पहिला म आफू चाहिँ वैदेशिक रोजगार व्यवसाय हाम्रो प्रेम कटुवाल ब्लू स्काईमा काम गर्थेँ। म लगभग 12-13 वर्ष चाहिँ नै काम गरेँ ब्लू स्काईमा, त्यहीँबाट मैले यो काम सिकेको हो। अहिले चाहिँ अब वैदेशिक रोजगारको क्षेत्रमा आफैले पनि केही गरौँ न त भन्ने हेतुले म आफूले चाहिँ हलेसी इम्प्लोइमेन्ट भनेर चाहिँ नि स्थापना गरेका छौँ। यसमा हामी टिमै छ हामी। अनि यो हलेसी चाहिँ तपाईँले हाम्रो पूर्वको पशुपति भनेर चिनिने एउटा हलेसी महादेवको मन्दिर छ, त्यसैको नामलाई उच्चारण गरेर हलेसी इम्प्लोइमेन्ट दर्ता गरेका हौँ, स्थापना गरेका हौँ।
हलेसी इम्प्लोइमेन्टले मुख्य कुन गन्तव्यलाई आफ्नो टार्गेट बनाएको छ त?
हामीले स्पेसल्ली 108वटा राष्ट्रहरूमध्येको अहिलेको मलेसिया र दुबईलाई हामीले टार्गेट गरेका छौँ। अनि यसको पछाडि हामी कुवेत पनि काम गर्ने कोसिसमा जान्छौँ।
अहिले झन्डै 1000को हाराहारीमा नेपालमा म्यान पावर कम्पनी सञ्चालित छन्। म्यान पावरको भिडमा हलेसी इम्प्लोइमेन्टलाई विदेश जाने युवाहरूले विश्वास गर्ने आधारहरू के छ त?
विश्वास त हामीलाई के गर्नु पर्यो भनेदेखि यसले अब हामीले मेरो एक्सपिरियन्समा ब्लू स्काईमा काम गरेकोले सबै कुरा थाहा छ। नेपाल सरकारले गरेको फ्री भिसा फ्री टिकटको जुन अवधारणा छ हामी त्यसको लागि आत्मसात गरेर काम गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामीलाई विश्वास छ कि हामीलाई जाने मान्छेहरूले हामीलाई विश्वास गरेर आउनुहुन्छ यहाँ।
हलेसी इम्प्लोइमेन्ट सर्भिसका सञ्चालक कटुवाल सेवा शुल्कबारे सरकारले आफ्नो निर्णय परिमार्जन गर्नुपर्ने सुझाव राख्नुहुन्छ।
सरकारले चाहिँ वैदेशिक रोजगार व्यवसायलाई अलिकति मर्यादित र पारदर्शिता बनाउनलाई व्यवसाय पनि तयार हुनुपर्छ। यसमा चाहिँ सरकारले पनि अब यो जिरो कस्टलाई चाहिँ अलिकति परिमार्जन गरेर व्यवसाय गर्नको निमित्त अथवा व्यवसाय प्रवर्धन गर्नको निमित्त केही सरकारले यो फ्री भिसा फ्री जिरो कस्टलाई चाहिँ अलिकति परिमार्जन गरेर चाहिँ एक महिनाको सेवा सुविधा लिन पाउनुपर्छ भन्ने व्यवसायको पनि माग छ। यसैलाई चाहिँ नि मध्यनजर गरेर सरकारले गर्दादेखि हामी आभारी हुने थियौँ सरकारप्रति।
वैदेशिक रोजगारमा जान चाहने युवाहरूलाई सकेसम्म नेपालमै रोजगारी गर्न र विदेश जानु परे विश्वासिलो म्यान पावर मार्फत मात्र जान सल्लाह छ प्रबन्ध निर्देशक कटुवालको।
आम वैदेशिक रोजगार जाने भाइहरूलाई भाइ बहिनीहरूलाई हाम्रो चाहिँ के भनेदेखि नेपालमा यदि कुनै के अरे काम पाउनुभयो भने नेपालमै गर्नुहोस्, यदि नपाएको खण्डमा चाहिँ वैदेशिक रोजगार जानुहुन्छ भनेदेखि नेपालमा भएका विश्वासिला म्यान पावरहरू पनि छन्, त्यसैको आधारमा चाहिँ विदेश जानु होला। विदेशमा गएर आएको सिप चाहिँ सिकेको सिप चाहिँ नेपालमा प्रवर्धन गर्नुहोस्। नेपाललाई चाहिँ नि एउटा व्यावसायिक हिसाबले चाहिँ नेपालमा कुनै व्यवसाय गर्न चाहिँ मेरो आग्रह गर्न चाहन्छु।
त्यसो भए हलेसी इम्प्लोइमेन्टको लक्ष्य चाहिँ के हो त?
मेरो लक्ष्य भनेको नेपालमा बेरोजगार युवाहरूलाई चाहिँ विदेश पठाउने नै हो र विदेशमा गएर चाहिँ केही सिप सिकेर नेपालमा आएर नेपालमै केही काम गरून् भन्ने हाम्रो चाहिँ लक्ष्य हो।
यदि तपाईहरूमध्ये कोही वैदेशिक रोजगारमा जाने भरपर्दो म्यान पावर कम्पनीको खोजीमा हुनुहुन्छ भने एकपटक गौशाला पिङ्गलास्थान स्थित हलेसी इम्प्लोइमेन्ट सर्भिस प्रालीमा जाने हो कि?